सिद्धार्थ बैंकमा फेरि अर्को डरलाग्दो ऋण काण्ड। जग्गा धनी विदेशमा किर्ते गरेर नक्कली ऋण। ओरिजिनल भेरिफिकेसन नै नगरी सिद्धार्थ बैंकले ऋण दिँदा 50 लाख रुपैयाँ खुलेआम ठगी।
अब नक्कली कागज पेस गर्यो भन्ने कुरो आइसकेको छ होइन।
सिद्धार्थको करार विश्वासमा दरार। नक्कली कागजमा ऋण दिएर कर्मचारी फरार।
Straight Forward with Sudarshan Shrestha.
केही दिन अघि मात्र एक ऋणीले सिद्धार्थ बैंकका कर्मचारीले आफ्नो नाममा ऋण निकालेर आफूलाई थाहा नै नदिई सुटुक्क पैसा बैंककै कर्मचारीको खातामा पठाएको भन्दै पत्रकार सम्मेलन गरे। यो कुनै आरोप थिएन, बरु तथ्य थियो। स्टेटमेन्टमा सिद्धार्थ बैंकका कर्मचारीको बदमासी प्रष्ट देखिएपछि दुई कर्मचारीलाई बैंकले निलम्बन गर्यो। बैंकले निलम्बन गरेपछि अहिले ती कर्मचारी सम्पर्क विहीन छन्। राष्ट्र बैंक, अर्थ मन्त्रालय, सीआईबी लगायतका निकायमा सो केस विचाराधीन छ। यस्तो गम्भीर घटना बाहिरिएको केही समय नबित्दै त्यही सिद्धार्थ बैंकका कर्मचारीले गरेको अर्को बदमासी पनि सार्वजनिक भएको छ। बैंककै कर्मचारीको मिलेमतोमा अर्काको जग्गाको नक्कली साहु खडा गरेर बैंकका कर्मचारीले 50 लाख रुपैयाँ ऋण दिएको र घटना प्रहरीमा पुगेपछि बैंकका कर्मचारी फरार रहेको खुलासा भएको छ। र आज हामी सिद्धार्थ बैंकका कर्मचारीले गरेको यही बदमासीबारे तथ्य खोतल्दैछौँ। सुरुमा बुझौँ घटना के हो भन्ने विषय। मोहन बहादुर शाही वैदेशिक रोजगारीका सिलसिलामा साउदी अरबमा थिए। पोखरा महानगरपालिका वडा नम्बर 30 मा उनको जग्गा थियो। नेपाल आउने जाने गरिरहन्थे। विदेशमा केही पैसा कमाएर नेपाल फर्केर सहज जीवन बिताउला भन्ने सोचेर उनी विगत 15 वर्षदेखि विदेशमा पसिना बगाइरहेका थिए। गत 11 अप्रेलमा उनी नेपाल आए। वैशाख 17 गतेको रिटर्न फ्लाइट थियो। पुनः विदेश जाने तर्खरमा रहेका उनले आफ्नै श्रीमतीलाई आफ्नो नामको घर जग्गाको लाल पूर्जा कहाँ छ भनेर सोधे। उनले कहिले माइतमा छ, कहिले बैंकमा ऋण लिएको छ भनेपछि मोहन बहादुरलाई शङ्का लाग्यो।
मेरो जग्गाको लाल पूर्जा कहाँ छ?
लाल पूर्जा माइतमा छ कि ऋण लिएको छ बैंकमा छ जस्तो लाग्छ।
माइतमा छ कि बैंकमा छ? बैंकमा छ भने किन छ?
त्यसपछि उनले मालपोत कार्यालय गएर श्रेष्ठ हेर्दा सिद्धार्थ बैंकले आफ्नो जग्गा रोक्का राखेको थाहा पाए। जग्गा आफ्नो, आफू विदेशमा, बैंकले कसरी रोक्का राख्यो? मोहन बहादुर अलमलमा परे। त्यसपछि उनी सिद्धार्थ बैंक गए। बैंक गएर बुझ्दा त उनकी श्रीमती वन्ती शाहीले मेरो पति यिनै हुन् भनेर भद्र थापा नाम गरेका व्यक्ति देखाएको ऋणको कागजमा अरूकै फोटो टाँस गरी मोहन बहादुरको किर्ते सही छाप गरेर ऋण लिएको खुलासा भयो। मोहन बहादुरको नाममा रहेको किता नम्बर 2444 र 2447 को जग्गालाई रातारात भद्र बहादुर थापाको जग्गा हो भनी नक्कली कागज बनाएर र बैंकबाट 50 लाख रुपैयाँ ऋण त निकालियो, तर अर्काको जग्गा यसरी सहजै एउटाले मेरो हो भन्दैमा बैंकले भेरिफाई गर्दैन र यो प्रश्नको जवाब बुझ्न बैंकका कर्मचारीले गरेको सेटिङसम्म पुग्नुपर्छ। मोहन बहादुरके श्रीमती सहित एउटा गिरोह नै लागेर मालपोतदेखि वडासम्म सबैतिर सेटिङ गरे। सो सेटिङमा सिद्धार्थ बैंकका कर्मचारीले पनि साथ दिए र अन्ततः सिद्धार्थ बैंकले रियल जग्गा धनीलाई थाहा नै नदिई नक्कली जग्गा धनीको किर्ते कागजका भरमा 50 लाख रुपैयाँ ऋण दियो। जब शाही आफ्नै श्रीमतीले समेत धोका दिएर आफ्नो जग्गा किर्ते सही छापका भरमा बैंकमा रोक्का भएको थाहा पाए, उनी प्रहरी कहाँ गए। प्रहरीले केहीलाई पक्राउ गरी अनुसन्धान अघि बढायो। बैंकका कर्मचारी विवेक लामिछाने कहाँ भागे भागे, प्रहरीले पत्तो नै पाउन सकेन र अन्ततः यो केस अहिले जिल्ला अदालत कास्कीमा पुगेको छ। यो प्रकरणमा दोषीले के कस्तो सजाय पाउलान् त्यो अदालतको विषय होला, तर बैंकले फर्जी कागजका भरमा ऋण दिएको विषय गम्भीर छ। यो घटनामा बैंकका कर्मचारीको प्रष्ट मिलेमतो छ भन्ने कुरामा कुनै शङ्का रहेन, किनकि बैंकले कुनै पनि जग्गा धितोमा राखेर पहिलो पटक ऋण लिँदा त्यसको फिजिकल भेरिफिकेसन हुनुपर्छ। अर्थात् बैंकका कर्मचारी फिल्डमै गएर सो जग्गा छ कि छैन, पूर्जा अनुसार जग्गा मिलेको छ कि छैन, सो जग्गा ऋणीको नाममा छ कि छैन भन्ने प्रष्ट यकिन गरिनुपर्छ। तर बैंकका कर्मचारी फिल्डमा गए कि गएनन् उनैले जानुन्, तर नक्कली जग्गा राखेर बैंकले ऋण दियो।
बैंकमा कर्जा लिने दिने काम कोही एक कर्मचारीको यस वा नोमा मात्रै सीमित हुँदैन, तर सबैतिरबाट सही गरी ऋण दिएको छ। ऋण दिने बखत फिल्डको भेरिफिकेसनलाई वास्ता नगरिनुले बैंकका कर्मचारीको यो केसमा संलग्नता छ भन्ने शङ्का गर्ने ठाउँ छ। अझ बैंककी कर्मचारी मन्जु अधिकारीले प्रहरीको बयानमा सो कर्जा अप्रुभ गर्दा बैंकका शाखा प्रबन्धक बिदामा रहेको र आफूले गरेको भनेकी छिन्। आफूले सिस्टममा कागजात हेरेको र ठिक लागेपछि अगाडि बढेको र आफूलाई सो कागजहरू किर्ते हो भन्ने थाहा नभएको दाबी उनको छ। बैंकका म्यानेजर तीर्थराज घिमिरेले ऋणीले बैंकलाई गुमराहमा राखेको बयान प्रहरी समक्ष दिएका छन्। उनले त उल्टै यो किर्ते प्रकरणमा बैंकका आफूसहितका कर्मचारीहरू पनि पीडित भएको दावी गरेका छन्। बैंकका गण्डकी प्रदेश प्रमुख निरज श्रेष्ठले त अझ प्रहरीकै बयानमा ओरिजिनल भेरिफिकेसन चाहिने स्वीकारेका छन्, तर कोही आएर उहाँ नै मेरो श्रीमान हो भनी आफूलाई झुक्क्याएको दावी उनको छ। प्रहरी समक्ष बयानमा उनले आफूले जानी जानी सो कर्जा प्रवाह नगरेको बताएका छन्, तर उनले जानी जानी गरेका हुन् कि नजानी भन्ने एकिन तथ्य सहितको तर्क बयानमा छैन। बस उनले त झुक्क्याउनेले झुक्क्यायो, त्यसैले ओरिजिनल भेरिफिकेसन नगरी ऋण दियौं भन्ने आशयको बयान दिएका छन्। गण्डकी प्रदेश प्रमुखको बयानले पनि प्रश्न पारेको छ, बैंकको गल्ती भएकै हो। अझ विवेक लामिछाने त पीडित प्रहरी कहाँ पुगे लगत्तै फरार छन्। प्रहरीले उनलाई फरार भनेर मुद्दा दर्ता गरिसकेको छ। अदालतमा प्रहरीले फरार भनेर मुद्दा दर्ता गरिसकेपछि स्वत रूपमा लामिछाने निलम्बित हुने कानुनी व्यवस्था छ। तर बैंकका सूचना अधिकारी प्रसन्न खड्का भन्छन्, उनी भागेका पनि छैनन्, उनी निलम्बनमा पनि परेका होइनन्।
केसमा अब यस्तो छ, अब त्यो केसमा अब नक्कली कागज पेस गर्यो भन्ने कुरो आइ नै सकेको छ होइन। त्यो अदालतमा मुद्दा चाहिँ विचाराधीन छ अहिले।
ए, कर्मचारी निलम्बित पनि भइसक्यो हुन् है?
होइन, छैन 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 छैन।
अब भयो त, उनी भागेका छैनन् भने प्रहरीले किन उनी फरार भनेर मुद्दा दर्ता गर्यो त? अनि ठगी वा बैंकिङ कसुरमा मुद्दा नै दर्ता भइसकेपछि ती कर्मचारी निलम्बनमा पर्नुपर्ने त स्वत हुनुपर्ने होइन र? कि बैंकले नै विवेक लामिछानेलाई लुकाएर राखेको छ? सूचना अधिकारी प्रसन्न खड्काको बोलीलाई आधार बनाएर अर्को अनुसन्धान गर्नुपर्ने विषय हो यो। अब प्रश्न उठेको छ कि विदेश जाँदा अब आफ्नो लाल पूर्जा पनि सँगै लिएर जानुपर्ने हो कि विदेश जाँदा अब आफ्नो नामको सबै सम्पत्ति कुनै न कुनै तरिकाले रोक्का गरेर जानुपर्ने हो? सिद्धार्थ बैंकले ओरिजिनल भेरिफिकेसन बिना कसरी कसैको जग्गा रोक्का राख्न सक्छ? बैंकका प्रदेश प्रमुखले भने जसरी भेरिफिकेसन त गर्नुपर्ने हो, तर हामीलाई झुक्क्याइयो भनेर सुख पाइन्छ? यसरी बैंकप्रतिको विश्वास कायम रहन्छ? अनि प्रहरीले नै कर्मचारी फरार भनिसकेको अवस्थामा होइन भन्न पनि मिल्छ? यसरी पनि बैंकको थेगो जस्तो सम्बन्ध सधैँभरिलाई हुन्छ त? हामी फेरि पनि भन्छौँ, लाखौं ग्राहकको विश्वास जोडिएको संस्था हो। बैंकले यस्तो गम्भीर विषयमा केटाकेटी कुरा गर्नु हुँदैन। बाँकी त अदालत छ, अदालतले दुधको दुध पानीको पानी छुट्याइहाल्छ। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.